म्याग्दीको मालिका गाउँपालिका 2 रुमाको ताकुममा आज बिहान पहिरोले घर बगाउँदा पाँचजनाको मृत्यु भएको छ र यो दृश्य चाहिँ हामीले म्याग्दी गाउँपालिका वार्ड नम्बर 2 रुमा ताकुमको दृश्य देखिरहेका छौँ। पहिरोमा दुईजना घाइते भएको कुरा त्यहाँका गाउँपालिका अध्यक्षले हामीलाई जानकारी गराउनु भएको छ। घामबहादुर विक र गोठे विकको घर पहिरोले पुरिँदा गोठे विकका छोरा राजन, नवीन, घमबहादुर विक, राममाया विक र रोजी विकको मृत्यु भएको छ। गोठे र उनकी श्रीमती गोरी विक पहिरोमा परी घाइते भएका छन्। केही पशु चौपाया मरेका छन् भने चारवटा घर नष्ट भएका छन्। मालिका गाउँपालिकाका अध्यक्ष विवेक प्रसाद गर्बुजा आफू एयरपोर्टमा रहेको र हेलिकप्टर उद्धारका लागि तयारी भए पनि मौसमका कारण जान नसकिएको बताए। घटनास्थल ताकुम रुमको फेदीमा पर्छ र मालिका गाउँपालिकाको केन्द्र दरबाङ आउन करिब 3 घण्टा पैदल यात्रापछि मात्र घटनास्थलमा पुग्न सकिन्छ।